The Project. सम्पूर्ण आदरणीय श्रोतामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कार्यक्रम द प्रोजेक्टको आजको यो 19औं अङ्कमा स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट बैंक नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको 19औं अङ्कका हाम्रा अतिथि हुनुहुन्छ रोमन चौधरी। उहाँ हुनुहुन्छ फाउन्डर एन्ड सिइओ अफ चित्रकला। र रोमन सरलाई हाम्रो स्टुडियोमा म स्वागत गर्न गइरहेको छु। रोमन सर, कार्यक्रम द प्रोजेक्टको यो 19औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सर।
धेरै धेरै धन्यवाद छ सर हजुरलाई र कार्यक्रम द प्रोजेक्टले पनि धेरै धेरै धन्यवाद छ।
अब रोमन सर, यहाँलाई मैले अलिकति परिचयात्मक सेसनतिर नै प्रवेश गराएँ सर। जस्तो अब यो चित्रकला भन्नुभएको छ, वास्तवमा होइन कोही व्यक्तिको नाम जस्तो पनि सुनिन्छ अथवा कुनै कला जस्तो पनि सुनिन्छ। वास्तवमा यो प्रोडक्ट हो अथवा कम्पनी हो अथवा यो आम श्रोतालाई चित्रकलालाई कसरी परिचित गराउन चाहनुहुन्छ सटिकमा भन्नुपर्दा?
चित्रकला भनेको चाहिँ अब सबभन्दा चित्रकलाले त अब आर्ट नै बुझिन्छ होइन।
हजुर
सो अब आर्ट भनेको त अब एक्सप्रेसन अफ ओन सेल्फ हो होइन। अब जस्तै आफ्नो दिमागभित्रको थट्स, मनभित्रको फिलिङ्सहरू पोख्ने माध्यम भनेको आर्ट हो होइन। एउटा क्यानभासभित्र सबै कुरा हामीले आफ्नो मनको कुराहरू पोख्छौँ र हाम्रो कम्पनीको नाम पनि चित्रकला नै हो होइन। अनि सो अब चित्रकलाको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब जुन यो मान्छेभित्रको त्यो सम्झनाको भावहरू होइन, मेमोरिजहरू चाहिँ कलेक्ट गरेर हामीले चाहिँ सबै एउटा क्यानभासमा उतार्ने गर्छौँ। जस्तै अब कोही मान्छेको अब हजुरबुवा बित्नु भएको छ होइन, अथवा कोही मान्छेले सानोमै आफ्नो बुवालाई देख्नु भएको छैन, सानोमा उहाँको बुवा बित्नु भएको छ होइन, अनि उहाँहरूको छुट्टा छुट्टै फोटो जुन हुन्छ त्यो कम्बाइन गरेर बनाउने काम गर्छ हामीले एउटै क्यानभासमा होइन। सो त्यसरी चाहिँ हामीले चाहिँ अब मान्छेको सोसियल निड्सहरू फुलफिल गरिरहेको छौँ। र अहिले चित्रकला ग्रुप अन्तर्गत हामीसँग चित्रकला पोर्ट्रेट्स जुन भर्खर मैले कुरा गरेँ त्यो छ। र अब सानसानो चिटिक्क मिनी क्यानभास बनाउनलाई चित्रकला मिनी छ हामीसँग। अनि त्यसपछि चित्रकला आर्ट एकाडेमीबाट हामीले मान्छेहरूलाई आर्टमा इन्ट्रेस्टेड भएको व्यक्तिहरूलाई चाहिँ हामीले सिकाउने गर्छौँ होइन। अनि अर्को चाहिँ हामीले चाहिँ नेपालको अब जुन विशिष्ट कलाकारहरू छ उहाँहरूलाई चाहिँ अझै अपलिफ्ट गर्न हामीले चित्रकला आर्ट ग्यालरी नै खोलेको छौँ होइन। यो चाहिँ हाम्रो ठमेलमा रहेको छ, जुन चाहिँ आर्ट मार्केटको सेन्टर हो होइन नेपालको, त्यहाँ छ हाम्रो यो ग्यालरी चाहिँ।
हजुर।
त्यहाँबाट चाहिँ हामीले नेपालको आर्टिस्टहरूको पेन्टिङहरू कलेक्ट गरेर एक्जिबिसन गर्ने र बेच्ने काम गर्छौँ त्यहाँबाट चाहिँ। र अर्को रह्यो चित्रकला आर्ट क्याफे। यो आर्ट क्याफे चाहिँ नर्मल क्याफे चाहिँ होइन, यहाँ चाहिँ हामीले मेन चाहिँ अब जुन सिप एन्ड पेन्ट कल्चर छ जुन चाहिँ बाहिरतिर एकदमै फेमस छ होइन, त्यसलाई चाहिँ हामीले नेपालमा इन्टिग्रेट गर्न यो सुरु गरेको हो। सो यसमा चाहिँ अब हामीले चाहिँ मान्छेले चाहिँ त्यहाँ कफी खाए सँगसँगै आर्ट गर्न पाउँछ। त्यहाँ आफूलाई 1-2 घन्टा बसेर हामीले सबै सामानहरू आर्ट गर्ने प्रोभाइड गरिदिन्छौँ। अनि क्यानभासभित्र उहाँले आफूलाई पोख्नुहुन्छ कफी खाँदै गर्दाखेरि।
भनेपछि समग्र चित्रकलालाई चाहिँ अहिले पाँचवटा फरक फरक रूपान्तरणकारी कम्पनीसँग कनेक्ट गरेर यसलाई चाहिँ group of company, holding company बनाउनु भएको छ र त्यो अन्तर्गत यहाँले सर्भिस र प्रोडक्टहरू डेलिभरी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब यो चित्रकला वास्तवमा आफैमा एउटा भनौँ न एउटा मौलिक किसिमको अलिकति फरक किसिमको नाम यहाँले छनौट गर्नुभएको छ। वास्तवमा यो चित्रकला भनेर कसरी नामाकरण गर्नुभयो, यसको पछाडि तपाईँको इन्सपायरिङ एउटा सोर्स अफ इन्फर्मेसन चाहिँ के थियो तपाईँले यो चित्रकला नामाकरण दिनुभन्दा अगाडि?
अब चित्रकला नामकरण गर्नु अगाडि मैले धेरै नामहरू सोचेँ होइन, धेरै विदेशीहरू नाम, धेरै इङ्ग्लिस नामहरू दिमागमा आयो, सबै लिस्ट आउट गरेँ।
ए हजुर हजुर
अब त्यो सबै र त्यो मेरो लिस्टमा चाहिँ चित्रकला अप्सनमै थिएन होइन। अनि के अरे अब त्यो सबै लिस्ट गर्दाखेरि चित्रकला नाम सुन्ने बित्तिकै चाहिँ सबैलाई के हो यसको मिनिङ थाहा होस् होइन, जस्तै यो कम्पनी यो हो भनेर एक्सप्लेन गर्न नपरोस् भन्ने दिमागमा सोच्थेँ।
हजुर हजुर,
अब त्यो लिस्ट गर्दै गर्दाखेरि एकदम कन्फ्युजन आउँछ नि त, इङ्ग्लिस नेम जस्तै धेरै टर्महरू छ आर्टको होइन।
नाइस लजिक। हजुर,
सो त्यो गर्दै गर्दाखेरि लिस्टमै नभएको नाम मेरो दिमागमा एक्कासी चित्रकला आयो र चित्रकला नै नाम सेट गरिदिएँ होइन। अब त्यो भएपछि सबैलाई थाहा पनि छ होइन चित्रकला भनेको के हो।
भनेपछि कम्पनीमा पनि चित्रकला नै एप्रुभ भयो, हजुरको प्रोडक्टको नाम पनि चित्रकला रह्यो।
हजुर हजुर
भनेपछि मान्छेलाई चित्रकला भनेर के हो भनेर सोद्धाखेरि वास्तवमा यो जे नाम हो त्यही सर्भिस हो भन्न पनि सजिलो हो।
हजुर हो
त्यसरी यहाँले आफूले चाहिँ नामाकरण गर्नुभयो।
हजुर।
अनि जस्तो यो तपाईँको नि चित्रकलालाई जस्तो तपाईँले अगाडि बढाउनको लागि अब सुरुवातमा चाहिँ तपाईँले केबाट थाल्नुभएको थियो? जस्तो कस्तो चित्र थियो अथवा चाहिँ कुनै तपाईँले पेन्टिङहरू सेल गरेर अथवा पेन्ट गरेर कसैको लाइभ स्केच गरेर हुन्छ कि फोटोलाई म्यानेज गरेर कसरी यो स्टार्टिङ दिन सम्झिनु न, तपाईँले पहिलो चित्र चाहिँ के बनाउनु भएको थियो?
सानैदेखि चाहिँ म आर्टमा एकदम मलाई रुचि थियो होइन। म सानैदेखि आर्ट गर्थेँ र अब आर्ट गर्दै गर्दाखेरि अब मैले धेरै खालको आर्टहरू गरेँ।
हजुर
मैले हिमालहरू बनाएर ठमेलमा बेचेँ पनि डिफ्रेन्ट डिफ्रेन्ट ग्यालरीहरूलाई। त्यसपछि मैले अब पोर्ट्रेट्सहरू पनि धेरै बनाएँ। यो चाहिँ मैले कतैबाट सिकेको होइन आर्ट चाहिँ होइन।
हजुर हजुर
अनि यो चाहिँ मैले आफै त्यो रुचि भएर आफै एक्सपेरिमेन्ट गर्दा गर्दै भिडियोहरू मान्छेहरूले गरेको हेर्दा हेर्दै सिकेको कुरा हो। अनि पछि मैले चाहिँ यसलाई थोरै प्रोफेसनल्ली गर्दै गर्दाखेरि अनि मैले त्यसरी सुरुवात भयो। र अब पोर्ट्रेटहरू बनाउँदै गर्दाखेरि नै मैले चाहिँ अब चाहिँ म अलिक पोर्ट्रेटमा धेरै फोकस गर्छु भनेर चाहिँ त्यसरी चाहिँ मैले चित्रकलाको स्थापना गरेँ।
अब यसमा चित्रहरू तपाईँले वास्तवमा बनाउँदै गर्दा कस्तो कस्तो किसिमको आकृतिका चित्रहरू बनाउनु भएको छ र यसले चाहिँ चित्रकलाले चाहिँ आम भनौँ न पाठकहरू अथवा दर्शकहरूलाई चाहिँ के के चिजहरू पस्किरहेको छ अहिले बजारमा?
हजुर, चित्रकलाले अघि पनि मैले अब जुन 5वटा भर्टिकल्स छ कम्पनीको, त्यसबाट हामीले दिइरहेको सर्भिसहरूको मैले कुरा गरिसकेँ होइन।
हजुर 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 सर।
र अब जस्तै अब चित्रकलाको मेन सर्भिसको कुरा गर्नुपर्दा हामी चिनेको भनेको चाहिँ जुन अब मान्छेहरूको जुन इमोसनल निड्सहरू छ नि, मान्छेहरूको अब दुईवटा निड हुन्छ, जस्तै एउटा बेसिक निड भयो जुन हामीले खाना, लुगा, कपडा चाहिन्छ होइन।
हो हो हजुर हजुर।
तर अब त्यो बाहेक पनि अरू इमोसनल निड्स, मेन्टल हेल्थहरू हुन्छ नि त। जस्तै अनि हामीले चाहिँ यो सोसाइटीको चाहिँ इमोसनल निड्स सल्भ गरिरहेको छु होइन। जस्तै अब जुन मेमोरिजहरू हुन्छ, मेमोरिजहरूलाई कलेक्ट गरेर एउटै क्यानभासमा ल्याउने काम होइन। अनि आर्ट भनेको चाहिँ यस्तो कुरा हो होइन। आर्ट चाहिँ अब जस्तै यो नयाँ कुरा होइन, यो लगभग बिलियन्स अफ इयर्स अगाडिदेखि मान्छेहरूले एउटा केभभित्र ढुङ्गाले कोरेर सुरु गरेको कुरा हो होइन। अनि त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अझै रिफाइन गरेर ए यो आर्टले त मान्छेको इमोसनल निड्स पनि सल्भ गर्न सक्छ है भनेर चाहिँ त्यसरी चित्रकलाले अहिले सर्भिस दिँदै आइरहेको छ। र त्यो सँगसँगै हामीले सिकाउने कामहरू पनि गर्छौँ र नेपालको जुन अरू अरू आर्टिस्टहरूको छ उहाँहरूलाई को आर्ट कलेक्सन गरेर बेच्ने काम पनि गर्छु।
ओके।
र त्यसरी हामीले चाहिँ नेपालको आर्ट मार्केटमा अहिलेसम्म चाहिँ त्यसरी कन्ट्रिब्युट गर्दै आइरहेको छ चित्रकलाले।
अब नि रोमन सर, जस्तो यहाँले चित्रकलालाई पेस गर्दै जाँदाखेरि अब विभिन्न किसिमका भनौँ न चित्रकारहरू समाजमा पनि छन्, विभिन्न कम्पनीहरूमा लिड पनि गरिरहेका छन्, अब थाङ्कादेखि लिएर विभिन्न किसिमका क्यानभास बनाउने चित्रकारहरू पनि देखिन्छन् होइन।
हजुर हजुर
अब चित्रकलाको यो इन्डस्ट्रीको चाहिँ एउटा भिडमा तपाईँ एउटा नयाँ चित्रकला बनाएर उदाउँदै गर्दाखेरि तपाईँले पेस गर्न खोजेका भनौँ न इनोभेटिभ कुराहरू चाहिँ के हुन्, समाजमा के ग्याप देख्नुभयो र त्यो ग्यापलाई चाहिँ यो चित्रकलाले समेट्नुपर्छ भन्ने तपाईँलाई भावना आयो?
हजुर। अब त्यो ग्यापको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सबभन्दा फर्स्टमा चाहिँ अब हामीले चाहिँ जुन त्यो इमोसनल निड्सको ग्याप छ, अब यो कसरी सुरु भयो भन्दाखेरि पहिला मैले पेन्टिङ आफूले पेन्टिङ बनाउँदै गर्दाखेरि अब एकजना मेरो साथीको साथी हुनुहुन्थ्यो होइन। अब उहाँको चाहिँ बुवा हुनुहुन्थेन। अब मेरो साथीले चाहिँ मलाई आएर मेरो साथीलाई गिफ्ट गर्नुपर्ने छ, बुवाको पोर्ट्रेट बनाएर दिउँ कि भनेर विचार गरिरहेको छु भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अनि त्यो गर्दै गर्दाखेरि अब उहाँको बुवाको किन उहाँको बुवा र उहाँको सँगैको फोटो बनाएर दिउँ न भनेर त्यो दिमागमा आइडिया आयो क्या। जस्तै अब फेरि त्यो फोटो पनि एउटा नागरिकताको फोटो हुन्छ नि बुवाको, पहिलाको नागरिकताको फोटो मात्र रहेछ। अब त्योबाट त्यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई अनि कलरफुल बनाएर त्यसको डाइमेन्सन्सहरू स्टडी गरेर अनि त्यसरी चाहिँ त्यो पेन्टिङ बनाइएको हो क्या। अनि त्यो पेन्टिङ बनाएर उहाँलाई डेलिभर गर्दाखेरि उहाँ यति खुसी हुनुभयो कि मैले आफैले पेन्टिङ डेलिभर गर्न गएको थिएँ, मेरो अगाडि पुरै रुनु भएको थियो क्या उहाँ होइन। अनि त्यसरी चाहिँ जुन इमोसनल निड्सहरू छ नि हो त्यसलाई हामीले त्यसरी पस्किँदै आइरहेको छु सर्भिसमा।
भनेपछि तपाईँले समाजमा देखेको चाहिँ जस्तो ड्राई किसिमको टेक्निकल किसिमको स्केचहरूले चाहिँ मान्छेको फिलिङलाई छुन सकेन भन्ने भएर चाहिँ फिलिङसहितको स्केच र तस्बिर दिन सकियो भने मात्रै मान्छेको मनलाई छुन सकिन्छ भन्ने यहाँले ग्याप एनालाइसिस गर्नुभयो।
हजुर हजुर हो हजुर हजुर।
अब त्यस पछाडि जस्तो तपाईँले एनालाइसिस गर्नुभयो, अब चित्रकलालाई यहाँले 2 वर्ष अगाडि जुन सेटअप गर्नुभएको छ, अब यो अहिले 2 वर्षको दौरानमा आउँदाखेरि यसलाई कसरी कसरी सेटअप गर्नुभयो, अफिसको स्ट्रक्चर कसरी बनाउनु भयो, अनि यसमा तपाईँले क्यानभासिङ गर्ने स्टाइलहरू के के छन् होइन, अनि यो 2 वर्षको दौरानमा के कस्ता चाहिँ क्यानभासहरू बनाएर बजारमा लानु भएको छ, त्यसको अलिकति यहाँको स्टोरी अलिकति सम्झिनु न। यो 2 वर्षको दौरानमा यहाँले गरेका मुख्य उपलब्धिहरू, प्राप्तिहरू के के छन्?
यो चित्रकला अब स्थापना भएको 2 वर्ष भयो, अब अफिसियली रेजिस्टर भएको होइन। तर अब चित्रकलाले अब पहिलेदेखि काम गर्दै आएको, म पहिला आफै एज अ फ्रिलान्स आर्टिस्ट काम गर्थेँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ अब कम्पनी रेजिस्टर गरेर डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरू कलेक्ट गरेर होइन, अनि त्यसरी चाहिँ सुरु भयो।
हजुर हजुर
र हाम्रो पहिलो अफिस चाहिँ ज्याठा ठमेलमा थियो होइन। अनि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँनिर हामीले दुईवटा स्टाफबाट अफिस सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि अब सुरुमा त अब सबैजना हामी खटिएर सबै त्यो क्लाइन्टहरूको म्यासेज रिप्लाई गर्नेदेखि सबै गर्थ्यौँ होइन।
हजुर
अनि मेन अब हामीले मार्केटले एक्सेप्ट चित्रकलाले कसरी गरेको भन्दाखेरि जुन हामीले मैले सुरुमा कुरा गरेँ नि, अब जुन त्यो इमोसनल निड्स हामीले त्यो छुट्टा छुट्टै फोटो कम्बाइन गरेर गर्ने हो। त्यहाँबाट चाहिँ अब हाम्रो चाहिँ त्यो टिकटक इन्स्टाग्रामहरूतिर पुरै भाइरल जान थाल्यो क्या भिडियोहरू होइन।
ए हजुर हजुर।
सबैले एकदम मन पराइदिएर लाखौँ भ्युज जान्थ्यो, महिनामा मिलियन भ्युज पनि गर्थ्यो भिडियोहरूमा होइन। अनि त्यसरी धेरैले एकैचोटि मन पराइदिएर अनि सबैले अब मतलब एकचोटि एक ताका त कस्तो भइसक्यो त भन्दाखेरि बिहानदेखि बेलुकासम्म कल आउने क्या, अझ दिउँसभरि नेपालबाट कल आउने, रात परेपछि 10 बजेपछि बाहिरबाट कल आउने क्या। र अहिले पनि हाम्रो म्याक्सिमम् कस्टमर्सहरू सबै 80% जति सबै बाहिरकै कस्टमर्सहरू, एनआरएन्सहरू, बाहिरको फरेनर्स चाहिँ होइन, बाहिर बस्ने नेपालीहरू हुनुहुन्छ नि, उहाँहरू नै हो हाम्रो कस्टमरहरू।
हो
त्यही भएर चाहिँ एकदमै खुसी लाग्छ मलाई होइन। अब नेपालमा त अब आर्ट अझै फस्टिन बाँकी नै छ होइन, सिन्स यो डेभलपिङ कन्ट्री हो होइन।
हो
अनि त्यही भएर चाहिँ अझै नेपालको आर्टको मार्केट त होल ओभर वर्ल्डको कुरा गर्दाखेरि एकदमै ठुलो छ होइन।
हजुर।
तर नेपालमा चाहिँ अब यसलाई आर्ट अझ हाम्रो यहाँ नेपाली जनताहरूले बुझ्न बाँकी छ र त्यही काम हामीले गर्दैछौँ।
अब नि हजुरले यहाँ काम गर्दै जाँदा जस्तो तपाईँ लगायत कति टिमहरू चाहिँ यो चित्रकलामा आबद्ध हुनुहुन्छ र अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउने अथवा चाहिँ रोजगारबाट चाहिँ यो चित्रकलाबाट लाभान्वित हुने युवाहरू कति छन् तपाईँसँग अहिले?
अहिले हाम्रो चित्रकला होल ओभर ग्रुपको सबै कुरा, सबै जुन पाँचवटै भर्टिकल समेट्दाखेरि लगभग इन हाउस र बाहिर अफिसभन्दा बाहिर काम गर्ने टोटल लगभग 80-90 जना जति होला होइन सबै।
80-90 जना प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहनु भएको छ।
हजुर हजुर हजुर, हाम्रो आर्टिस्ट नै लगभग 50 जना जति हुनुहुन्छ होइन। र चित्रकलाको पोर्ट्रेट बनाउने आर्टिस्ट मात्र लगभग 23-24 जना जति हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि फेरि त्यो सानसानो क्यानभास बनाउने छुट्टै आर्टिस्टहरू हुनुहुन्छ होइन। अब उता ग्यालरीको लागि काम गर्ने छुट्टै आर्टिस्टहरू हुन्छ, अनि क्याफेको स्टाफ त अब छुट्टै नै भयो। अनि लगभग अब डेलिभरी गर्ने मान्छेदेखि लिएर हाम्रो त्यहाँ IT हेर्ने स्टाफदेखि लिएर कम्युनिकेसन हेर्ने स्टाफ सबै गऱ्यो भने लगभग 90-100 जना हुन्छ।
ज्यादै सुन्दर कुरा गर्नुभयो।
हजुर
अब नि सर, यहाँलाई मैले अर्को कुरा जोड्न चाहेँ। जस्तो चित्रकलामा तपाईँको आफ्नो एउटा प्रोडक्ट छ होइन, यसको सर्भिस छ।
हजुर।
अब आम श्रोतालाई चाहिँ जस्तो म भनौँ न एउटा चाहिँ स्केच बनाउन मन लाग्यो, अब चित्र बनाउन मन लाग्यो भने उहाँहरू तपाईँसँग कसरी कनेक्ट हुन सक्छन् र त्यसको चाहिँ प्राइस प्लानहरू चाहिँ के कस्तो बनाउनु भएको छ? भनौँ न विभिन्न किसिमका भराइटिज अफ प्राइस प्लान बनाउनु भएको छ कि अथवा एउटा फिक्स रेट गर्नुभएको छ कि के छ, यसको बिजनेस मोडालिटी के छ हजुरको?
अब यो हाम्रो बिजनेस मोडालिटी भनेको चाहिँ अब जस्तै पोर्ट्रेटको सुरुमा मैले कुरा गरेँ। अब पोर्ट्रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै पोर्ट्रेटमा पनि एउटा हामीले स्केच बनाउँछौँ, चारकोल स्केच, एउटा एक्रेलिक पेन्टिङ र एउटा ओइल पेन्टिङ होइन। अब जस्तै ओइल पेन्टिङ भनेको चाहिँ सबैभन्दा अब ओइल पेन्टिङ चाहिँ महँगो पर्न जान्छ र ओइल पेन्टिङ बनाउन पनि हामीलाई टाइम लाग्छ। त्यसलाई हामीले एउटै मान्छेको अनुहार बनायो भने पनि मिनिमममा हामीलाई 1 देखि 1.5 महिना लाग्छ होइन।
1.5 महिना लाग्छ एउटा फेस बनाउनु।
हजुर, किनकि ओइल पेन्टिङ भनेको चाहिँ ओइल कलर्सले बन्छ होइन। ओइल कलर्स भनेको चाहिँ ओइल बेस्ड हुन्छ। अब तेल त तपाईँलाई थाहा छ, तेलले बनेको र तेल त सुक्दैन त, पानी बरु सुक्छ घामले, तर तेल त सुक्दैन नि त।
हो
सो मेन रिजन त्यही हो, ओइल पेन्टिङ बनाउन टाइम बढी लाग्ने होइन।
हजुर
अनि अब एक्रेलिक पेन्टिङ बनाउँछु, त्यसपछि अब स्केच बनाउँछु। अब हाम्रो पेन्टिङको कस्ट अब लगभग 10,000देखि सुरु हुन्छ होइन, जुन चाहिँ अब A3 साइजमा हामीले एकजनाको बनाएको कस्ट हो त्यो।
हजुर हजुर।
त्यो अनुसार अब कस्ट चाहिँ अब डिपेन्ड हुन्छ कुन साइजमा बनाउने र कतिजनाको बनाउने र कस्तो बनाउने होइन। अब कुनै कुनै चाहिँ एकदमै गाह्रो कामहरू हुन्छ, जस्तै अब एकदमै पुरानो त्यो अनुहारै नचिनिने ब्ल्याक एन्ड व्हाइट फोटोबाट पनि हामीले बनाउनु परेर हुन्छ। त्यस्तो बेला हाम्रो टाइम, एफोर्ट र रिसर्च धेरै जान्छ होइन। त्यसको थोरै अलिक छुट्टै प्राइसिङ हुन्छ होइन। अनि अब जस्तै मान्छेहरू कति धेरै जना छ होइन, कुन तरिकाले बनाउनु, त्यो सबै कुराहरू प्राइसिङ म्याटर गर्छ।
जस्तो मिनिमम प्राइस र म्याक्सिमम प्राइसको रेन्ज चाहिँ कति कति राख्नु भएको छ? जस्तो 10,000बाट सुरु भएर म्याक्सिमम तपाईँले बेचेको अहिले आफूले सम्झना सबैभन्दा महँगो चित्र चाहिँ कतिसम्म पनि बेच्नुभयो यहाँले?
हजुर, अब मिनिमम त अब 10,000 त त्यो भइ नै हाल्यो होइन।
हजुर हजुर
र अहिलेसम्म हामीले पोर्ट्रेटमा चाहिँ सबैभन्दा म्याक्सिमम गरेको लगभग 1,60,000-70,000को थियो, जुन चाहिँ हामीले 12-13 जनाको बनाएको थियो लगभग, मलाई याद भएसम्म।
हजुर हजुर।
र अहिले त हामीले अब त्यही नै हो, अहिलेसम्म म्याक्सिमम पोर्ट्रेटमा चाहिँ त्यति बनाएको। अब के अरे अरू अरू अब ग्यालरीको अरू पेन्टिङहरूको त त्यो छुट्टै भइहाल्यो तिनीहरू।
अब नि रोमन सर, यहाँलाई मैले अलिकति यो यहाँको फाइनेन्सियल पाटोहरूमा थोरै जोड्न चाहेँ। जस्तो अब 80-90 जनाले चाहिँ महिनामा एउटा नियमित रोजगार पाइरहनु भएको छ, त्यो गर्दै जाँदा यहाँले अहिलेसम्म कति इन्भेस्टमेन्ट गरिसक्नुभयो र मन्थली एउटा चाहिँ एक किसिमको भोल्युम भनौँ न भन्नुपर्दाखेरि अथवा फिगरमा भन्नुपर्दा कति बराबरको टर्नओभर गर्न सफल हुनुभएको छ र अबको अगाडिको फर्दर प्लान चाहिँ के कस्तो बनाउनु भएको छ फाइनेन्सियली प्रोजेक्सनको हिसाबले यहाँले?
हजुर, अब सबभन्दा सुरुमा इन्भेस्टमेन्टको कुरा गर्नु पर्दाखेरि चित्रकला एउटा बुटस्ट्र्याप स्टार्टअप हो होइन, चाहिँ हामीले जिरो स्क्रैचबाट सुरु गरे हो।
हजुर हजुर हजुर। जहाँ
अब त्यो स्क्रैचबाट सुरु गर्दै गर्दाखेरि त्यही अलिकति कमायो, कमाएको पैसा लगानी गर्यो, 1को 2, 2को 4, 4को 8, 8को 16, त्यसरी हामीले गर्दै गयो।
सुरुवात गर्नुभएको।
त्यो भएर यहाँ चाहिँ बाहिरको लगानीकर्ताहरू हुनुहुन्न, एकजना मेरो पार्टनर हुनुहुन्छ होइन, उहाँ चाहिँ मसँग पछि गाभिनु भयो र उहाँको थोरै अमाउन्ट इन्भेस्टमेन्ट होइन।
हजुर हजुर हजुर।
अनि त्यही नै हो, नत्र त अरू त यो त बुटस्ट्र्याप स्टार्टअप हो, यहाँ बाहिरबाट हामीले त्यसरी लगानीकर्ता चाहिँ लिएर आएको छैनौँ।
यहाँले सुरुवाती दिन याद छ कतिबाट सुरु गर्नुभयो? यहाँले पुँजी, सिड पुँजी चाहिँ कतिबाट सुरु गर्नुभयो?
यस्तो अब सुरुवात गर्दाखेरि त म आफै नै आर्ट गर्थेँ होइन।
ए हजुर
अनि म आफै आर्ट गर्दाखेरि अब आफैले आर्ट गरेर जुन जम्मा भएको पैसा नै मैले लगानी गरे हो होइन। र त्यो लगानी गर्दाखेरि अफिस सुरुमा सेटअप गर्दाखेरि चाहिँ अब लगभग मैले अब यताउता सबै गरेर फर्निचर सुरुमा त उता ठमेलमा सानो अफिस थियो होइन, त्यहाँ अब 8 लाख जति मात्र खर्च भयो होइन, सबै गर्दाखेरि त्यसरी भयो।
हजुर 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 हो। सुरुमा 8-10 लाखबाट यहाँले सुरुवात गर्नुभयो र अहिलेको अवस्थामा आइपुग्दा यहाँ कुन पोजिसनमा पुग्नु भएको छ यो 2 वर्षको दौरानमा?
2 वर्षको दौरानमा राम्रै भइरहेछ, सबै मैले रोजगार गरेको सबै मान्छेलाई दिन पुगिरहेछ, सबैजना खुसी छन् होइन।
हजुर
र यो नेपालको जुन उदाउँदो आर्ट मार्केट छ त्यसमा एउटा कन्ट्रिब्युसन भइरहेछ। मान्छेहरूले चाहिँ अब यो हामीले चाहिँ चित्रकला स्थापना गर्नु अघि धेरैलाई आर्टको बारेमा थाहा थिएन होइन।
हजुर।
अहिले पनि मान्छेहरूले धेरैजनाले मेरो पेन्टिङ बनाइदिनुहोस् होइन, मेरो फोटो बनाइदिनुहोस् भनेर हुन्छ क्या होइन। अनि जे होस् अहिले चाहिँ हामीले चाहिँ आर्ट भनेको के हो र आर्ट किन जरुरी छ भन्ने कुराहरू जुन कन्ट्रिब्युसन गरिरहेको छ सोसाइटीमा, सो त्यसले गर्दा राम्रो भइरहेछ।
रोमन सर, जस्तो मन्थली हिसाबमा गर्ने हो भने जस्तो भनौँ न 80-90 जनालाई भनौँ न तपाईँले रोजगारी सृजना गरेर अफिस अपरेसन गरेर मन्थली अहिले कति एक्सपेन्डिचरमा यहाँ रन भइरहनु भएको छ, अहिले अवस्था के छ स्थिति?
एक्सपेन्डिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै मैले 80-90 जनालाई रोजगारी दिनु भनेको चाहिँ 80-90 जनालाई स्यालेरी नै दिएर राख्नु भनेको होइन। जस्तै कोही अब कमिसन बेसिसमा हुन्छ होइन, प्रोजेक्ट बेसिसमा काम हुन्छ, कोहीसँग कोहीसँग अब स्यालेरी दिएर नै काम भइन्छ होइन।
ए प्रोजेक्ट बेसमा पनि काम गर्ने हो
त्यो सबै गर्दाखेरि चाहिँ अब हाम्रो खर्च त अब राम्रै हुन्छ, जे होस् तर सबैलाई दिन चाहिँ पुगेको छ।
एकदम। भनेपछि यहाँले खर्च कटाएर नेपालमा एउटा राम्रै किसिमको मन्थली इन्कम गर्न आफू पनि सफल हुनुभएको छ र 80-90 जनालाई रोजगारी पनि दिइरहनु भएको छ।
हजुर हजुर।
अब रोमन सर, म अलिकति नेक्स्ट स्टेपमा गएँ। जस्तो अहिले विभिन्न विद्यालयहरूमा विभिन्न किसिमका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भनौँ न देखिन्छन् होइन, त्यहाँ चाहिँ जस्तो ड्रइङ एन्ड पेन्टिङ भनेर पनि पढाइ हुन्छ। अब जस्तो यहाँले त ट्रेनिङको पाटो एकाडेमी पनि जोड्नु भएको छ, जस्तो एकाडेमिक सेसनहरूलाई अथवा चाहिँ विद्यालयहरूलाई पनि यहाँले ट्रेनिङ गराउनुहुन्छ कि अथवा कसरी यहाँ आफ्नो ट्रेनिङको प्याकेजहरू चाहिँ चलाइरहनु भएको छ? जस्तो इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू तपाईँसँग चाहिँ स्केच सिक्न आए, पेन्ट सिक्न आए भने कसरी जोडिन सक्छन् यो कार्यक्रममा चाहिँ?
एकाडेमीमा चाहिँ अब हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीसँग स्टुडेन्टहरू जस्तै ललित कला क्याम्पस छ होइन, आर्ट सिकाउने सरकारी विद्यालय हो त्यो होइन।
हजुर हजुर,
अब हाम्रोमा चाहिँ त्यहाँबाट पनि स्टुडेन्टहरू आइराख्नुहुन्छ होइन, हामीलाई हामी कहाँ पढ्न होइन।
ललित कलाबाट।
अनि प्लस अब आर्टमा रुचि भएको जो आर्ट फिल्डको होइन उहाँहरू पनि एज अ प्यासन हाम्रोमा सिक्न आइराख्नुहुन्छ होइन। र अब कसैलाई इनरोल हुन मन लाग्यो भने अब सिम्पली हाम्रो अब सोसियल मिडिया छ, वेबसाइट छ होइन, अनि त्यहाँनिर आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वेबसाइटको डोमेन चाहिँ के छ हजुरको?
chitrakalas.com छ, kalas.com।
chitrakalas.com।
हजुर, chitrakalas.com।
स्पेलिङ भनिदिनु सर। त्यहाँबाट पनि कनेक्ट हुन सक्नुहुन्छ।
हजुर।
अनि यहाँले जस्तो मन्थली अथवा चाहिँ कति कोर्सको फुल प्याकेजको रेटहरू बनाउनु भएको छ कि के कस्तो छ सर्भिस प्याकेजहरू हजुरको ट्रेनिङको?
हाम्रो अहिले यस्तो छ, अब महिनाको अब सबैभन्दा म्याक्सिमम् भनेको महिनाको 5 दिनको कोर्स गर्छौँ होइन, 7 दिन चाहिँ हामीलाई पढाउँदैनौँ, किनकि आर्ट भनेको एकदमै त्यो चापमा गर्ने कुरा होइन होइन, त्यो त खुलेर गर्ने कुरा हो होइन।
5 दिन, हप्ताको 5। ए हजुर हजुर
अनि म्याक्सिमम् हामीले पढाउनु भनेको हप्तामा 5 दिन, र त्यसलाई अब महिनामा गर्दाखेरि चाहिँ त्यसको चाहिँ 8,000 छ त्यसको कोर्स चाहिँ।
हजुर
र हामीले अब स्टुडेन्टको निड अनुसार पनि कोर्सहरू बनाइरहेको हुन्छ। हाम्रोमा चाहिँ कुनै हार्ड एन्ड फास्ट छैन। जस्तै मलाई चाहिँ के लाग्छ भन्दाखेरि आर्ट भने चाहिँ फ्रिली गर्ने कुरा हो होइन, यसमा यही सिक्नुपर्छ यही गर्नुपर्छ भन्ने केही पनि छैन होइन।
हो
त्यही भएर चाहिँ हामीले त्यसको कोर्स पनि त्यही अनुसार छ।
हजुर हजुर
जस्तै अब कोही बिगिनर 0 लेभलबाट आउनुभएको छ भने उहाँहरूको लागि एउटा स्पेसिफिक कोर्स छ। जस्तै अब स्केचबाट हामी सुरु गरेर यसरी वाटर कलर हुँदै सुरुमा हामीले अब बिगिनर्सहरूलाई स्केच सिकाउँछौँ।
हजुर।
स्केचबाट थोरै उहाँ पोख्त भइसकेपछि बल्ल हामी वाटर कलरमा जान्छौँ, जहाँ चाहिँ हामीले कलरको बारेमा थोरै सिकाउँछौँ। त्यसपछि हामी एक्रेलिकमा जान्छौँ र लास्टमा ओइल पेन्टिङमा जान्छौँ होइन। सो त्यसरी गइन्छ होइन। अब नत्र अब कोही चाहिँ अब पहिल्यैदेखि होइन मलाई चाहिँ स्केच आउँछ, वाटर कलर मात्र मलाई सिक्न मन छ अथवा ओइल पेन्टिङ मात्र मलाई सिक्न मन छ भने हामीले त्यसरी पनि सिकाउन गरेको छौँ। सो हाम्रो चाहिँ आर्ट क्लासमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ अरू क्लासहरूमा चाहिँ सबै विद्यार्थीहरूलाई राखेर सिकाइन्छ भने हामीले चाहिँ सबैलाई इन्डिभिजुअल एसिस्टेन्ट छ, सबैको टेबलमा त्यो वर्किङ स्पेसमा गएर उहाँहरूलाई के मनपर्छ उहाँहरूले केमा रुचि राख्नु भएको छ त्यही अनुसार हामीले सिकाउने गर्छौँ।
अब नि रोमन सर, एउटा यहाँलाई मोटिभेसनको भनौँ न सुन्ने श्रोतालाई पनि, जस्तो तपाईँले ट्रेनिङ गराइसके पछाडि कति टाइमभित्र चाहिँ एउटा चाहिँ र स्केचको रूपमा छिरेको एउटा विद्यार्थी एउटा चाहिँ भनौँ न एउटा चाहिँ प्रोफेसनल आर्टिस्टको रूपमा निस्कनको लागि उसलाई टेन्टेटिभली कति टाइम लाग्दो रहेछ तपाईँको एक्सपिरियन्समा?
एउटा मान्छे अब it depends होइन, अब जस्तै अब हामीले सिकाएर मात्र हुँदैन, उहाँको रुचि कति छ र उहाँको मिहिनेत कति छ त्यसमा मेन भर पर्छ होइन। अब जस्तै अब हामीले नर्मल स्कुलमा पनि पढ्दाखेरि त त्यहाँ त फेल हुनेहरू पनि हुन्छ र टपरहरू पनि हुन्छ होइन।
हुन्छ हुन्छ, एकदमै
तर त्यही भएर अब जस्तै हामीले सिकाउँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ आफ्नो बेस्ट दिन्छौँ सिकाउनलाई, सिकाउने पनि हरेक कुराहरू हामीले गर्छौँ। हामीले त्यो 3D मोडल्सहरू राखेर सिकाउँछौँ, जुन मान्छेको मोडल्सहरू हुन्छ, स्टिल लाइफहरू सिकाउँछौँ होइन, सबै मोडल्सहरू राखेर। र अब त्यो सिक्दै गर्दाखेरि चाहिँ अब कोही बिगिनर लेभलबाट आएको छ भने चाहिँ उहाँले चाहिँ मिनिमम हामीले 3 देखि 6 महिनाको कोर्स चाहिँ रिकमेन्ड गर्छौँ।
हो। 6 महिना सिक्यो भने चाहिँ एउटा चाहिँ भनौँ न ऊ एउटा कुनै जबमा अथवा कुनै काममा आबद्ध हुन सक्छ।
हजुर हजुर। र त्यसरी हामीले गरेको पनि छु। जस्तै अब 3 महिना 6 महिना हाम्रोमा 1 वर्षसम्म पनि गरिरहनु भएको एउटा विद्यार्थी हुनुहुन्थ्यो होइन, र उहाँले पछि हामीले हाम्रैमा रोजगार पनि दिएको छौँ। र हामीले चाहिँ स्टुडेन्टहरूलाई, हाम्रै स्टुडेन्टहरूलाई अब राम्रो गर्नेहरूलाई, इन्ट्रेस्टेडहरूलाई हामीले हाम्रोमै रोजगार दिइरहेको।
अब ट्रेनिङ लिइसके पछाडि जस्तो उदाहरणको लागि कोही एउटा भनौँ न अब एउटा स्केच गर्न सक्ने योग्य भएको विद्यार्थीले औसत रूपमा मासिक कतिसम्म आय आर्जन गर्न सक्दा रहेछन् अथवा त्यसको के छ, केही डाटाहरू पेस गर्न सकिन्छ जसले गर्दा समग्र श्रोतालाई जो चाहिँ यो चित्रकलाको इन्डस्ट्रीमा प्रवेश गर्नलाई इच्छुक हुनुहुन्छ, कम्ती पनि मैले यो क्षेत्रमा लागेर करियर बनाएर महिनाको यतिसम्म कमाउन सक्ने रहेछु भन्ने किसिमको कस्तो छ तपाईँको एक्सपिरियन्स, अलिकति सेयर गरिदिनु न।
हजुर हजुर। नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ नेपालको आर्ट मार्केट अब भर्खर उदाउँदै गर्दै भएकोले चाहिँ बाहिरभन्दा चाहिँ टोटली डिफ्रेन्ट छ।
हजुर
अब यहाँ चाहिँ कस्तो ट्रेडिसन छ भन्दाखेरि चाहिँ अब ब्याचलर्स जसैले +2 र ब्याचलर्स फाइन आर्ट्समा गरिरहेछ उहाँहरूको मैले म्याक्सिमम् हेर्दाखेरि सबैजना चाहिँ आर्ट टिचरै बन्नु हुँदो रहेछ होइन।
हजुर
म्याक्सिमम् अब जस्तै ब्याचलर्स डिग्री सकाउने बित्तिकै कुनै नर्मल स्कुलमा आर्ट टिचर बन्न कुदिहाल्ने, जुन हामीले यो इसिएहरूमा नर्मल स्कुलहरूमा आर्ट क्लास सिकाइन्छ नि, अब त्यसकै लागि अब त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ त्यस्तो, किनकि आर्ट भनेको त अब आर्ट टिचरमा मात्र सीमित छैन नि त।
हो
अनि त्यही नै छ अब के अरे आर्ट टिचर बन्ने अनि थोरै आफ्नो हिसाबले पेन्टिङ गर्ने। अनि अब यहाँ अहिलेसम्म आर्टिस्टहरू चलेको भनेको कि आर्ट टिचिङ गरेर कि अब राम्रो राम्रो आर्टिस्टहरू जसले अब राम्रो गर्नुभएको छ होइन, एउटा आर्ट एक्जिबिसन गरेर होइन, अब त्यही नै छ। तर अब आर्टबाट जुन कमाइने स्रोतहरू छ त्यो टिचिङ र यो एक्जिबिसनमा मात्रै लिमिटेड छैन होइन। अब हामीले यसरी गर्नुभन्दा अगाडि कसैले पनि प्रोफेसनली यसरी एज अ कम्पनीको रूपमा पोर्ट्रेटहरू यसरी गर्ने गरेको थिएन होइन।
हजुर
सो हामीले चाहिँ चित्रकला चाहिँ अब यसरी छुट्टै तरिकाले आर्टिस्टहरूलाई रोजगार दिने एउटा पाइनियरकै रूपमा हो होइन।
हजुर हजुर
अनि अब आर्टबाट अहिले नेपालको कन्डिसन त्यस्तो छ र आर्टबाट कमाउने तरिकाहरू धेरै छ। जस्तै अब हामीले अब वाल आर्ट गरेर नि कमाउन सक्छौँ होइन।
हजुर।
आजकल त डिजिटल आर्ट पनि एकदमै उदाउँदो छ होइन। त्यसरी अब डिफ्रेन्ट डिफ्रेन्ट माध्यमबाट कमाउन सकिन्छ।
भनेपछि एउटा भनौँ न फिगरमा भन्नुपर्दा एउटा राम्रो चाहिँ डेडिकेटेड भएर लाग्ने आर्टिस्टले महिनामा कतिसम्म कमाएको एक्सपिरियन्स छ र तपाईँसँग बसेका 80-90 जना जुन आर्टिस्टहरू छन् उनीहरूले म्याक्सिमम् महिनाको कतिसम्म कमाएको तपाईँले चाहिँ भनौँ न आँकडा छ?
हजुर, हामीसँग भएको आर्टिस्टले म्याक्सिमम् 2 लाखसम्म कमाउँछन् महिनाको।
2 लाखसम्म कमाउँछन् नेपालमै बसेर।
हजुर हजुर, 1.5 देखि 2 लाखसम्म कमाउँछन्। जो हामीसँग फुल टाइम बिहानदेखि बेलुका लागि परेर काम गर्नुहुन्छ उहाँले चाहिँ म्याक्सिमम् त्यतिसम्म कमाउन सक्नुहुन्छ। र यो चाहिँ अब जुन हाम्रो नेपालको सबै आर्टिस्टहरू र आर्ट सिक्दै गरेको मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँबाट म भन्न चाहन्छु कि आर्टको जुन प्रोफेसनल वेमा कमाउने स्रोत भनेको टिचिङ र एक्जिबिसन मात्र होइन, त्यो बाहेक अरू हामीले धेरै कुराहरूमा एक्सप्लोर गर्न सक्छौँ, धेरै कुराहरूमा रिसर्च गरेर नयाँ कुराहरू लिएर आउन सक्छौँ होइन।
हजुर हजुर।
जुन अहिले हामीले चाहिँ एउटा प्रुफ पनि गरेर देखायो होइन। जस्तै हामीले पोर्ट्रेटहरू गरेर यसरी पनि यति कमाउन सकिन्छ एउटा आर्टिस्टले भनेर हामीले प्रुफ गरेर देखाइसक्यो होइन। सो त्यही नै हो।
अब रोमन सर, जस्तो यहाँ भनौँ न स्टार्टअप विथ अन्नपूर्णको 40भन्दा बढी प्रतिस्पर्धीहरूको एउटा महत्त्वपूर्ण प्रतिस्पर्धी हुनुहुन्छ होइन।
हजुर
अब तपाईँ जस्तै 40भन्दा बढी साथीहरू चाहिँ हरेक हप्ता हामी यो स्टुडियोमा बोलाइरहेका छौँ।
हजुर।
धेरै साथीहरूको क्रिएटिभ कन्सेप्टहरू पनि आइरहेको छ। अब यो चित्रकलाले चाहिँ समग्र स्टार्टअपहरूलाई चाहिँ इकोसिस्टमलाई चाहिँ सपोर्ट गर्नको लागि तपाईँहरूले के कस्तो प्लान गराउनु भएको छ जसले गर्दा चाहिँ सबै स्टार्टअपहरूलाई चाहिँ यो क्याम्पेनमा कनेक्ट गर्न सक्नुहोस् तपाईँले?
अब चित्रकलाले यो कुराहरूमा के हेल्प गर्न सक्छ भन्दाखेरि जस्तै अब आर्ट भनेको चाहिँ अब सबैलाई मनपर्छ क्या। आर्टलाई हेट गर्ने मान्छे चाहिँ कोही पनि छैन। जस्तै तपाईँले पनि यहाँ एउटा भित्तामा एउटा राम्रो पेन्टिङ देख्नु भने ओहो आहा कति राम्रो भन्नुहुन्छ नि त।
हजुर हजुर
तर अब त्यो थोरै अलिक कम राम्रो भए पनि तपाईँले राम्रो छ है पेन्टिङ हो है भन्ने भन्नुहोस्, तर छ्या यो राम्रो छैन ए मलाई चाहिँदैन त भन्नुहुन्न होइन।
भन्नु हजुर
सो मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि हामीसँग यहाँ द प्रोजेक्टमा जतिजना सबैजना हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, कम्पनीज अथवा एन्टरप्रेनर्सहरू हुनुहुन्छ, सो सबैसँग हामी चाहिँ सहकार्य गर्न सक्छौँ होइन। जस्तै आर्टलाई अपलिफ्ट गर्न, आर्ट मार्केटलाई अपलिफ्ट गर्न, जस्तै म चाहिँ हरेकको अफिसमा एउटा एउटा आर्ट होस् भन्ने चाहन्छु होइन। हरेकले आर्टलाई बुझोस्, आर्टलाई सिकोस् भन्ने चाहन्छु होइन। सो त्यसरी चाहिँ मैले चाहिँ सहकार्य गर्ने प्लान गरेको छु।
हजुर। अब यो चित्रकलाको के छ यहाँको भावी रणनीतिहरू, अबका 5 वर्षका यहाँका भनौँ न स्ट्राटेजी प्लानहरू, बिजनेस प्लानहरू के कस्ता छन् आम श्रोतालाई चाहिँ भन्नुपर्दा, र कसरी कसरी यहाँ ग्रोथ हुने गरी परिकल्पना लिएर चित्रकला अगाडि बढिरहेछ सर?
अब एउटा चाहिँ मलाई चाहिँ खुसी लाग्ने कुरा के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ आर्ट र आर्किटेक्चर र एउटा कुरा चाहिँ मैले भनिहालेँ, म फेरि प्रोफेसन वाइज चाहिँ म आर्किटेक्चर इन्जिनियर हो होइन।
हजुर। ए हजुर
मेरो रुचि आर्टमा भए पनि म सेल्फ टट आर्टिस्ट हो, तर प्रोफेसन वाइज चाहिँ म आर्किटेक्ट हो होइन।
हजुर
अनि यो जुन नेपालको आर्ट र आर्किटेक्चर छ त्यो चाहिँ एकदमै तपाईँले अब जस्तै भक्तपुर दरबार स्क्वायर अनि यो काठमाडौँ दरबार स्क्वायरहरू हेर्नुहुन्छ होइन, त्यसको आर्किटेक्चर कस्तो राम्रो छ त होइन। त्यो भनेको एउटा टप नच नै आर्किटेक्चरमा गनिन्छ होइन। त्यही भएर चाहिँ अब नेपालमा चाहिँ जे होस् हामीले नेपालबाट एक्सपोर्ट आर्ट धेरै गर्छौँ होइन, तर यहाँ इम्पोर्ट हुँदैन। त्यो त अब नेपालको इकोनोमीको लागि राम्रो कुरा हो नि त, नेपालबाट आर्ट बाहिर जानु, बाहिरको मान्छेले आर्ट किन्नु होइन।
हजुर
अनि अब मेरो फ्युचर प्लान भनेको चाहिँ त्यही अब इन्टरनेसनल मार्केटमा छिर्ने र अहिले चाहिँ मैले अब नेपाललाई अथवा नेपालभित्र बाहिरको पैसा आओस् भनेर र नेपालको जुन हाम्रो प्रोडक्ट बाहिर जाओस् भनेर चाहिँ मैले इन्टरनेसनल मार्केटै धेरै फोकस गरिरहेको छु होइन।
हजुर।
र त्यो फोकस गर्दै गर्दाखेरि अब बाहिर जस्तै युरोपहरूतिर कस्ता कस्ता आर्टहरू बिक्छ होइन, युएसतिर कस्ता कस्ता आर्ट बिक्छ र अहिले चाइना पनि एकदमै एग्रेसिभली बढिरहेछ आर्ट मार्केटमा होइन। र त्यहाँ कस्तो कस्तो आर्ट बिक्छ होइन। अब त्यहाँ कहाँ भएको चाहिने आर्टहरू, डिमान्डमा भएको आर्टहरू चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूले गर्न सक्छन्। र मैले रिसेन्टली रिसर्च गर्दाखेरि अब अस्ति भर्खरै मैले राति बसेर रिसर्च गर्दाखेरि युएसमा जुन पोर्ट्रेट बनाउने आर्टिस्टहरू छ नि, उहाँहरूसँग कम्पेयर गर्दाखेरि हाम्रो नेपाली आर्टिस्टहरूले, हामीसँगै काम गर्ने आर्टिस्टहरूले उहाँहरूभन्दा राम्रो आर्ट बनाइरहेको छन् होइन। सो नेपालमा त पोटेन्सियल रहेछ आर्टको होइन, त्यसलाई हामीले अब सबैलाई देखाउन सक्नु पऱ्यो होइन। सो मेरो मेन प्लान भनेको त्यही हो, अब इन्टरनेसनल मार्केटमा जाने, त्यहाँ सबै नेपाली आर्टलाई चिनाउने र हामीसँग नेपालीसँग भएको यो जुन आर्टहरू छ त्यसलाई कलेक्ट गरेर बाहिरको म्युजियम, बाहिर ग्यालरिजहरूमा देखाउने। र अब फ्युचरमा चाहिँ अब जुन हाम्रो यो चित्रकला आर्ट एकाडेमी छ त्यसलाई चाहिँ अब एउटा लिगल प्रोसेसमा लगेर चाहिँ मलाई एउटा आर्ट कलेज पनि खोल्ने प्लान छ यो 5 वर्षभित्र। यो चाहिँ लगभग सायद हामीले 2 देखि 3 वर्षभित्रै गर्छौँ होला होइन।
Very nice. अनि रोमन सर, जस्तो यहाँले अब 5 वर्षको बिजनेसको प्रोजेक्सन प्लान गर्दै जाँदा एस्टिमेटेड अब यसको लागि कति खर्च हुने सम्भावना देख्नु भएको छ र यो प्रोजेक्टमा कोही मान्छेहरू अथवा चाहिँ इन्भेस्टरहरू जोडिन चाह्यो भने उनीहरू कसरी जोडिन सक्छन् कि अथवा के छ इन्भेस्टमेन्टको प्याटर्नहरू के बनाउनु भएको छ हजुरले?
हजुर, अब हामीले अब यो इन्टरनेसनली यसलाई अझै एस्केलेट गर्दै गर्दाखेरि अब इन्भेस्टमेन्ट त पक्कै नै चाहिन्छ होइन। र त्यसको लागि चाहिँ अब हामीले फरकास्ट चाहिँ एउटा एक्ज्याक्ट नम्बर्समा चाहिँ छैन, र लगभग त्यो चाहिँ अब बाहिरतिर अब हामीले सबै फिजिकल भेन्चर्सहरू सेटअप गर्नु पर्यो र अनलाइन जुन आजकल फेरि यो एआईको जमानामा सबै कुरा टेकबाट पोसिबल छ क्या।
ए हजुर
सो हामीले चाहिँ एउटा त्यसमा नि वर्क गर्दैछु, एउटा अनलाइन प्लेटफर्म बनाउने जहाँ चाहिँ हामी चाहिँ आफैले बेच्नु पर्दैन क्या। जस्तै दराज छ नि, दराजमा अब एउटा म बेच्ने मान्छे हो भने मैले सामान त्यहाँ डिस्प्ले गर्छु, तपाईँले किन्न मन लाग्यो भने त्यहाँ किन्नुहुन्छ होइन, त्यहाँ बिचमा अरू कोही मान्छे आउने भएन। सो हामीले त्यस्तै प्लेटफर्म बनाउने नि प्लान गर्छौँ। त्यसको लागि अब इन्भेस्टमेन्ट चाहिन्छ होइन, त्यसको लागि चाहिँ अब लगभग करोड नै छुन जान्छ इन्भेस्टमेन्ट, अथवा त्योभन्दा माथि नै हुनसक्छ होइन।
हजुर हजुर
अनि अब त्यसको लागि चाहिँ कोही इन्भेस्टर हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ अब हाम्रो अब वेबसाइट छ अथवा हाम्रो सोसियल मिडिया र हाम्रो अफिस चाहिँ अहिले थापाथली कम्प्लेक्सको 5th फ्लोरमा छ।
हजुर।
सो हामीलाई चाहिँ त्यसरी कन्ट्याक्ट गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ।
भनेपछि सम्भावित इन्भेस्टरहरू चाहिँ चित्रकलासँग जोडिएर अब ग्लोबल आउटरिचमा यहाँ जाँदै गर्दाखेरि, ग्लोबल एक्सपान्सन गर्दै जाँदाखेरि उहाँहरूको इन्भेस्टमेन्टलाई पनि एउटा तपाईँले स्पेस दिनुहुन्छ र त्यो तरिकाले सहकार्य गर्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर।
अब रोजन सर, जस्तो हामी कार्यक्रमको चाहिँ अन्त्यमा आइरहेका छौँ होइन सर, अब अन्त्यमा हाम्रा समग्र श्रोताहरू दर्शकहरूलाई चाहिँ एउटा एक किसिमको चाहिँ कौतूहलता पनि होला, अब भोलिको दिनमा आफ्ना बालबालिकाहरूलाई चाहिँ एउटा चित्रकलाको एउटा प्लेटफर्ममा जोड्न सक्ने गरीको एउटा चाहिँ परिकल्पना यहाँले गरिरहनु भएको छ भने यहाँले प्यारेन्ट्सहरूलाई र लिसनरहरूलाई चाहिँ यो चित्रकलाको सिस्टममा चाहिँ कसरी जोड्ने परिकल्पना गर्नुभएको छ र कसरी उहाँहरू तपाईँसँग आबद्ध हुन सक्नुहुन्छ र जोडिनुहुन्छ?
उहाँहरू अब हामीसँग अब सबभन्दा फर्स्टमा त अब जुन हामीले आर्टको सर्भिस दिइरहेछौँ, अब आर्टको सर्भिस दिँदै गर्दाखेरि जो कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो सर्भिसेस, हाम्रो प्रोडक्ट्सहरूमा, उहाँहरूले त अब हाम्रो सोसियल मिडिया, अब वेबसाइट छँदैछ, हाम्रो अफिस छँदैछ, उहाँहरूले त्यसैबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यसको लागि अब जस्तो हामी यो स्टार्टअप विथ अन्नपूर्ण र यो रेडियो अन्नपूर्ण नेपाल सँगसँगै यो अन्नपूर्ण मिडिया नेटवर्कको समग्र नेटवर्कभित्र आबद्ध भएका तमाम तपाईँका शुभचिन्तकहरू, तपाईँलाई चाहिँ भनौँ न टिकटकमा फलो गर्ने फलोवरहरू, तपाईँलाई अर्डर गर्ने चाहिँ भनौँ न ग्राहकहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ, कसरी धन्यवाद दिन चाहनुहुन्छ तपाईँ?
सबैलाई अब त्यो सन्देशको कुरा गर्नुपर्दा चाहिँ अब जस्तै यो चाहिँ मैले पर्सनली बिलिभ गर्ने कुरा हो होइन। जस्तै हामीले चाहिँ सबैले एउटा चाहिँ प्लान गर्छ क्या, जस्तै अब मेरो प्लान यो, म यो गर्छु त्यो गर्छु होइन, तर त्यो एकदमै मिनिमम एक्जिक्युसन भइरहेको हुन्छ क्या। सो मेन कुरा चाहिँ एक्जिक्युसन हो, जुन चाहिँ मलाई it that frog भन्ने एउटा बुक छ होइन, सो त्यहाँबाट चाहिँ मैले सिकेँ होइन। जस्तै सबैले अब यो गरौँ त्यो गरौँ भन्छ, एक वर्षपछि गरौँ दुई वर्षपछि गरौँ भन्छ होइन, तर लास्टमा त्यो पोसिबलै भइरहेको हुन्न, त्यो भइरहेको हुन्न क्या। म सबैलाई त्यही भन्न चाहन्छु कि एउटा कुनै पर्फेक्ट टाइम भन्ने हुँदैन होइन। हामीसँग अहिले जहाँ छ जे छ सबैको एउटा प्लान हुन्छ, जे छ जे स्रोत छ त्यहीँबाट हामीले सुरु गर्नुपर्छ र अवश्य नै अब त्यसरी हामीले एक्जिक्युसनमा बढी फोकस भएर अगाडि बढ्यो भने आफूले सोचेको प्लान, आफूले सोचेको गोल पुरा हुन्छ, सक्सेस हुन्छौँ नै हामी।
अब अन्त्यमा मैले रोमन सरलाई एउटा चाहिँ प्रश्न, जस्तो मैले यहाँलाई धेरै प्रश्नहरू सोधेँ होला स्टार्टअप सम्बन्धी, यहाँका बिजनेस सम्बन्धी, तर कतिपय प्रश्नहरू चाहिँ मलाई ठ्याक्कै भनौँला तर यो प्रश्न चाहिँ आएन भन्ने छ भने यहाँले आफ्नो तरिकाले अन्त्यमा भनिदिन सक्नुहुन्छ।
हस्, अब द प्रोजेक्ट र अन्नपूर्ण मिडिया नेटवर्क र सर हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु मलाई यहाँ बोलाइदिनु भएकोमा। अब यहाँ आएर मैले आफ्नो विचारहरू पोख्न पाएँ र आफ्नो जुन आर्टलाई लिएर एउटा सोच छ र नेपालमा केही गर्ने सोच छ त्यसलाई पोख्न पाएँ र सबैले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much Roman sir, यहाँले अत्यन्तै महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ र कार्यक्रम द प्रोजेक्टको यो 19औं अङ्कलाई यहाँले सक्सेसफुल बनाउनु भएको छ र स्टार्टअप विथ अन्नपूर्णको यो क्याम्पेनको तर्फबाट र यो रेडियो अन्नपूर्ण नेपालको यो रेडियोको परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ र आम श्रोता र दर्शकहरूलाई चाहिँ यो चित्रकला एकचोटि पेज फलो गरेर त्यस पछाडि गएर वेबसाइट भिजिट गरेर हाम्रो रोमन चौधरी जो चाहिँ फाउन्डर र सिइओ हुनुहुन्छ उहाँसँग जोडिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र यहाँको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम द प्रोजेक्टको यो 19औं अङ्कबाट पनि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
The project.